म निमेषमा आएँ, मेरो घरबाट बाउले कल गरे, ऐ हो र आउनु पऱ्यो। म के आउनु त बाबा, अहिले नै भर्खरै गएको भनेर भनेको, छिटै आइज घरमा काम पऱ्यो भनेर के के काम पऱ्यो भनेर आएको। त्यसका बाजेको बिहेले बाउले झ्याप्पै बिहे गर्न आँटेका रहेछन्। हेर्नुहोस् है, मेरो त्यो पनि मेरो बिहे अरे, अर्काको भए त हुन्छ, मैले नहाल्छ मान्छेको बिहे। अब बिहे भनेपछि त म गोडादेखि नै सर र मनाइगयो नि मेरो, त्यत्तिकै त आउने। म लाजाले पनि भुत्लुकै भएको मान्छे, यही पनि आइगयो क्या गोडैबाट। अब जान्न त बा कहाँनिर हो भनेर यति मात्र भनेको बाबु लागे, बाबु लागि गएँ। म पछाडि हिँडिराखेको छु, पछाडि हिँडिराखेको छु, झ्याप्पै केटीको घरमै बाले लगेँ। हेर्नुहोस् है, झ्याप्पै केटी यस पछाडि केटी हेरेँ, अब झ्याप्पै घुम्टो ओढाएको थियो, राम्री नै होला भनेर भट्टै मन पराइ गएँ मैले त, यो भित्रैदेखि मन पराएँ। अब घरमा लिएर आएँ, अब बिहे गरेर त त्यति धेरै घरमा लिएर आएँ। हेर्नुहोस्, घरमा लिएर आएँ, बुढी हेर्नु न नानु भनेर घुम्टो मात्र के गरेको थिएँ। म त 7 घन्टा बिहोस, हेर्नु 7 घन्टा बिहोस, केही गर्दा पनि नभएर, हेर्नुहोस् है, केही गर्दा नभएर वैद्य लगाएछन् मलाई। म त बिहोसको मान्छे, मलाई के थाहा होइन। अब वैद्य लगाए, डक्टर लगाए, यहाँ लास्टमा कुकुरले आएर 3 थनको के घुमेर मुतेको थियो, म त जागी गएछु। हेर्नुहोस् है, जागी गएछु। अब जाने ससुराली गएको थिएँ, मलाई त बाघ भालुको भन्दा पनि बुढीको डर लाग्यो। अब हाँसी खुसी हुँदा त यस्ती बुढी थिए, रिसाउँदा कस्ती होली मेरी बाबा, रिसाउँदा कस्ती होली। अब फकाइकन तिमी त मेरी यहाँ मुटुमा बसेकी छौ नानु, मेरो मुटुमा बसेकी छौ भनेर फकाइ फकाइ ससुराल बसाएँ, लिएर त गएँ। सासू फेरि उच्काउने, मेरी छोरी त हेर्नुहोस् बाबु धेरै राम्रो छ भनेर सासू उस्काउने। बारे अब छोरी हेरो, बल्याङ बल्याङ हात्तीले किचेको ड्याची जस्ती छोरी रहेछ। अब के गर्नु त्यति छोरी, त्यही पनि हो सासु आमा, यतिकी छोरी त कहीँ पनि भेटिँदैन भनेर भन्ने। हेर्नुहोस् है, सासूले सत्यसँगले कोसेली हाल्दैछिन्। बाटोमा आउँदाखेरि बुढीले के भनिन्छ भन्दाखेरि, हेर बुढा, म त यसपालि मिस नेपालमा जाने हो भनेर भने। अब हेर, मिस नेपालमा चाहिँ नजाऊ तिमी, म यतैबाट तिम्रो फोटो म्यासेज गरिदिन्छु। ऊ चाहिँ गएपछि त त्यो छान्ने डाइरेक्टर कि के जाति हुन्छ अरे, त्यो पुक्लुकै मऱ्यो भने मेरो के गर्नु त भनेर भन्ने भएन। हस्, धन्यवाद।
हस्, धन्यवाद हाम्रो नवयुगका नयाँ कलाकार लक्ष्मण नेपालीज्यूलाई। लक्ष्मण नेपाली भाइले पक्कै पनि यहाँहरूलाई मनोरञ्जन दिनुभएको छ। उहाँले विगत वर्षमा पनि यो प्र्याक्टिस गर्दै आउनुभएको र यस।